खोला नाला आफै सुरक्षित गरौँ।
आज जेठ 18 गते यो विशाल श्रमदान, खतरा श्रमदान भएको छ।
हजुर हजुर
र यता यो पुल 15 र 5, 15 नम्बर र 5 नम्बरको बिचको पुल, 15 र 5 को बिचको पुल पनि लानु आँटिरहेको थियो। तल र माथिल्लोपट्टि पोखरकोट र यता देउराली देवीगाउँपट्टिको जनताहरू यो बाढीबाट क्षतिग्रस्त भइरहेको थियो। तर श्रमदान आज 18 गते नै यो 16 गते रातिको पानीले यो बाढीले अत्यन्तै खतरा तरिकाले चाहिँ बाढी पसेर यहाँ क्षतिग्रस्त भएको थियो।
हजुर हजुर हजुर
तर आज हजारौँको श्रमदाता जो मेयर हर्क साम्पाङज्यूको आह्वानमा हामी सबैजना जुटेर हामी एकदम खतरा तरिकाले श्रमदान गरिरहेका छौँ।
हजुर हजुर। यो बिना लगानी होइन त दाजु, यो कुनै लगानी कुनै कसैले बजेट सजेट हालेको भने यो सब श्रमदान सब हामी तपाईँ हामीले सबैले मिलेर बनाएको होइन त।
हजुर, यो एकदम जनता आफैले चाहिँ यहाँनिर खटेर श्रम अभियान मार्फत लाखौँको काम भइरहेछ यहाँनिर।
यदि हजुर, यदि हामीले बजेटको आशा गर्थ्यौँ र बजेट ताक्थ्यौँ भने हामीले 2-3 महिना 6 महिना वर्ष पनि नबन्ने थियो, तर हिजोदेखिको आज तुरुन्तै बन्यो होइन त,
बजेटमा गरेको भए त बजेट पर्खिँदा मान्छे बगाएर सिद्धिसक्छ।
गरेर सिद्धिन्छ। तर आज हिजोको आजै तत्कालै यो भयो हर्क साम्पाङज्यूको नेतृत्वमा होइन त, उहाँले राम्रो काम गरिराख्नु भएको छ।
आज यो ठुलो अभियानले आज जनताले राहत पाएको छ। क्षतिग्रस्त ठाउँलाई छिटोभन्दा छिटो यो पानी यहाँ बिचमा बगाइरहेको छ होइन।
हजुर दाजु,
अनि अब यहाँ जुन क्षतिग्रस्त एरियालाई चाहिँ ढुङ्गा लाएर जाली बुनेर तपाईँको भयङ्कर गरिरहेको अवस्था अत्यन्तै राम्रो गरेको छ।
यस हर्क साम्पाङज्यूले राम्रो काम गरिरहनु भएको छ हाम्रो ठाउँ गाउँ एरियामा।
यसको लागि धन्यवाद दिन चाहन्छु। र बाँकी यहाँ स्थलगत रूपमा म तपाईँहरूलाई देखाउन चाहन्छु। ल धन्यवाद। हाम्रो श्रमदान चलिरहेको छ र सोताङ अनलाइन टिभीमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। जनताहरूले के देखाउँ हुँदो रहेछ हेरौँ। ल है, श्रमदानमा सबैजना जुटिरहेको छ। ल हेर्नुहोस्, जनताले चाहियो भने के के हुँदो रहेछ हेर्नुहोस्। यहाँ श्रमदान, खतरा श्रमदान भइरहेको छ, खतरा श्रमदान भइरहेको छ, खतरा खतरा श्रमदान भइरहेको छ। ल खतरा श्रमदान भइरहेको छ है, खतरा। लु ल खतरा श्रमदान भइरहेको छ।
सोल्टी
कस्तो लागेको छ श्रमदानमा?
खुसी लागेको छ है सोल्टी, अब खुसी लाग्नु पर्यो हो नि।
ए ल ठिक छ।
सोल्टीलाई त त्यसै खुसी, झन् ढुङ्गा बोक्दा धेरै।
ल ल धन्यवाद छ श्रमदाताहरूलाई। ल हाम्रो श्रमदानहरू यसरी चलिरहेको छ। ल हेर्नुहोस्, श्रमदाताहरूको भेला यसरी भइरहेको छ। कति लाखको काम भइरहेको छ हेर्नुहोस्। हाम्रो नेपालमा, हाम्रो समाजमा कोही मरि मरि यहाँ श्रमदान गर्छ, कोही कोही चाहिँ यहाँ रामित हेर्ने पनि छैन है। हामीले नेतालाई मात्र गाली गरेर हुँदैन। यहाँ घर बगाउनु आँटिरहेको छ तर रामित हेरेर बसिराखेका छन्। आफ्नो घर बगाउँदा पनि यस्ता यस्ता पनि छौँ, नेतालाई मात्र गाली पनि नगरौँ। यहाँ श्रमदाताहरू यसरी आफ्नो काम चाहिँ गरिरहेको छ। खतरा श्रमदान भइरहेको छ, खतरा श्रमदान, खतरा खतरा, सागर सागर सागर, मानव सागर, खतरा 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 श्रमदान, खतरा श्रमदान।
खतरा श्रमदान भइरहेछ। ल हेर्नु त ढुङ्गा कति ओह्रियो यहाँ, आम्मामामा। ल हेर्नु खतरा श्रमदान। ल है नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर, एकदमै जे होस् हजुर।
आजको यो श्रमदानमा तपाईँलाई पनि म यो अनलाइन सोताङ टिभीमा स्वागत गर्न चाहन्छु। आज कस्तो भइरहेको छ हौ
ए आज त भव्य श्रमदान भइरहेछ। हाम्रो यो अति आवश्यक केन्द्रबिन्दु हाम्रो बगरकोटको पुललाई चाहिँ हामी जोगाउनुपर्छ भन्ने एकदम हाम्रो धरान वडा नम्बर 5 मात्रै होइन, यो चाहिँ पूर्व केराबारी सतीसाले तपाईँको चाहिँ एकदम पूर्व झापासम्मको यो केन्द्रबिन्दुको लागि यो बाटो उपयुक्त हो कि त्यसले गर्दाखेरि
भनेर लाखौँको यो चाहिँ प्रयोग गर्ने।
यो पुललाई चाहिँ हामीले एकदमै संरक्षण गर्नुपर्छ, अति आवश्यक हो। आज हामी भव्य श्रमदान भइरहेको छ, यसलाई चाहिँ एकदमै जोगाउनुपर्छ भन्ने एउटा हाम्रो श्रमदाताको चाहिँ एकदमै जोस जाँगर चलेर चाहिँ काम भइरहेको छ।
अब यो अनि मैले नि हजुरलाई म के एउटा भनिरहेको छु भने यहाँ केही प्रतिनिधि साथीहरूले चाहिँ स्थानीय निकायमा यो सम्बन्धित स्थानीय निकायमा चाहिँ नि जानकारी रहोस्, ध्यान आकर्षण रहोस्, यो हाम्रो पुल बग्नु आँट्यो भनेर चाहिँ प्रतिनिधिहरूले नै बोलेको सुने। तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा बोलेको सुन्दा? त्यसो भन्दै थियो।
अब खै भन्नु भने के भन्नु होइन, उहाँहरूलाई यो प्रति चासो छ या छैन होइन, त्यो त विकासको चेतना र एउटा श्रमदानको चेतना र होस् चेतना कसरी गर्नुपर्छ र विकास कहाँबाट हुन्छ भन्ने कुराहरू पनि बुझ्नु पऱ्यो नि त। तपाईँले त्यतिकै यो बगोस् लैजाओस् भनेर चाहिँ भोलिको दिनमा चाहिँ के सबैभन्दा 5 नम्बर वडावासीलाई पहिला तपाईँको यो बाढीले यो खोलाले कति मान्छे बगाएर लग्यो होइन, त्यो पनि हामी वर्णन गर्नुपर्छ क्या, हो कि होइन?
हो त, हो,
कति बाढीले यो सेउती खोलाले चाहिँ तपाईँको कहाँदेखि घुम्नुपर्थ्यो, माथि काठे पुलमा एउटा काठको पुल थियो, त्यहाँ प्रयोग गरेर त्यहाँबाट घुमेर जानुपर्छ ठुलो बाढी आयो भने। नभए त उहाँ तल सेउती तल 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 झरेर जङ्गलै जङ्गल झरेर त्यहाँबाट बाटो सदुपयोग गर्नुपर्थ्यो भने अहिले चाहिँ यस्तो चाहिँ राम्रो सुन्दर ठाउँ र सुन्दर भएको र यो पुल अहिले सेउती खोलामा यहाँ मात्रै होइन तलतिर पनि बन्दैछ र तल पनि जुन महादेव चोक पूर्व लाइनमा पनि पुल छ होइन, पुललाई त हामी एकदमै संरक्षण गर्नुपर्छ र योलाई चाहिँ जगेर्ना गर्नुपर्छ। 6-7 करोडको यो हाम्रो एउटा सम्पत्ति हो नि त, यो त हामीले प्रयोग गरिरहेको छौँ त। यो पुरै पूर्व दिशाको मान्छेले चाहिँ यो प्रयोग गरे यो पुल हो, त्यसले गर्दा कसरी हामीले चाहिँ बगेर लैजाओस् होइन, कसैले यसले चाहिँ नबनाऊ भन्ने कसरी मनभित्रबाट पनि अलिकति हुनुपर्ने हो नि त, त्यो त आउनुपर्ने हो नि त होइन, मनभित्रबाट जागेर आउनुपर्ने हो नि त।
हो त, हो त, हो त,
यो त कमसेकम बनाउनुपर्छ है, हामीले सदुपयोग गर्नुपर्छ, यो हाम्रो सम्पत्ति हो भन्ने कुराहरू चाहिँ बुझ्नु पर्छ कि एकदमै।
हो त,
त्यतिकै चाहिँ हामी त्यतिकै बोलेर हावातालमा बोलेर चाहिँ के चाहिँ हुन्छ र, गर्नु पर्यो नि त पहिला, गरेपछि पो हुन्छ त, नगेर बोलेर मात्रै चाहिँ के हुन्छ र।
हो त, हो हो हो,
अहिले चाहिँ तपाईँको हेर्नु त यो पुलको अवस्था यस्तो भइसक्यो, यो अवस्था तपाईँको यो हिजो छोडी अस्तिको दिनदेखि तपाईँको बाढी एकै रातमा यत्रो चाहिँ विनाश गर्यो भने होइन, अब यो बर्खा त भर्खर सुरु हुँदैछ नि, यसलाई त अनि हामीले अहिले तत्काल यसलाई चाहिँ संरक्षण गरेनौँ भने त यो पुलको जटिल अवस्था देखिरहेको छु होइन, लानु आँटिसकेको छ।
ल, हो त, लानै आँटिरहेको रहेछ तपाईँ पुरै।
यो लाने बित्तिकै त कसले दुःख पाउने हो त, सिङ्गो सिङ्गो अनि हो त्यत्रो चाहिँ दुःख पाउने हो नि त, त्यो अवस्था हेर्नु पऱ्यो नि त।
अन्त स्थानीय जनताहरूले लाखौँ यो चाहिँ प्रयोग गर्छन् जनताहरूले।
र हामीले तत्काल चाहिँ गर्नुपर्छ बनाउनुपर्छ भन्ने एउटा प्रतिनिधिहरूले पनि जगेर्ना आउनु पऱ्यो क्या, जहाँ जोस जाँगर आउनु पऱ्यो क्या। राम्रो कामलाई चाहिँ हामी सबैले चाहिँ राम्रो भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। उहाँहरूले पनि कस्तो हो भने कहाँ कहाँ आवश्यक छ होइन, सबैले विकासको लागि त काम गर्ने हो नि त होइन, विरोधको लागि त काम कसैले गर्दैन त होइन, विकासको लागि नै हो सबैजना हामी धरान माथि उठाउँछु भनेर त प्रतिनिधि भएको हो, नभए किन हुनु होइन।
एकदम सही बात गर्नुभयो। अनि नि मैले हजुरलाई एउटा क्वेसन के गर्नु खोजिरहेको छु भने यसरी श्रम अभियान चलिरहँदा पनि केही व्यक्तिहरूले चाहिँ यो इस्टर्न हो, यो बेकार हो भनेर भन्नेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई अब यस्तो, उहाँहरूलाई कस्तो हो भने यो अलिकति श्रमको चेतना अलिक छैन नि त, योभन्दा अगाडि श्रम नै भएको थिएन होइन, श्रमबाट चाहिँ नि विकास छिटो हुने रहेछ भन्ने कुराहरू मानसिकता र चेतना चाहिँ आउनु पर्यो, अनि मात्रै श्रमले विकास हुन्छ भनेर चेतना आउँछ के, नभए त स्टनबाजी हो के के जतिहरू कुरा त आइहाल्छ।
पर्यो। हो त, हो त,
योभन्दा अगाडि त श्रम भन्ने कुरा त कसैले काहीँ पनि छैन। यहाँ श्रमको नेतृत्व गर्ने मान्छे नै जन्मेको थिएन नि त। र श्रम भनेको के हो भन्दाखेरि सबै जनता एकमाझ भएर चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। त्यो मात्रै श्रम भनेर काम मात्रै होइन, सबै कोर्डिनेट नेपाली सबै जात जाति नभनिकन सबै एक भएर चाहिँ अगाडि बढ्नु भनेको एउटा श्रमको अभियान पनि हो होइन। त्यतिकै चाहिँ नि खोलाखाल्सीमा त्यतिकै काम गरेर ढुङ्गा बोकेर मात्रै श्रम भनिँदैन। यो श्रमले सबै कुराहरू एउटा श्रम दान पनि हुन्छ, श्रम विकासको तिर पनि लान्छ एकदमै। त्यसले गर्दाखेरि त्यो चाहिँ बुझेर चाहिँ हामी यो पक्कै हो, सही हो भनेर भन्नु पऱ्यो क्या।
हुन्छ, धन्यवाद, thank you so much.
okay,
हजुर, हस्, धन्यवाद।
हस्,
ल, हाम्रो चाहिँ नि यहाँनिर सोताङ अनलाइन टिभीमा चाहिँ यहाँनिर अत्यन्तै प्रखर चाहिँ नि एउटा युवा हाम्रो चाहिँ नि एउटा समाज सेवामा पनि अत्यन्तै उद्धृत र अहिले यो मेयर हर्क साम्पाङको यो खतरा चाहिँ नि श्रमदानमा पनि उहाँले ढुङ्गा बडा बडा ठुलो ठुलो ढुङ्गा बोकेर आएको मैले देखिरहेको छु।
यस,
म अनलाइन सोताङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हजुरको नाम चाहिँ देखि लिएर सबै कुरा बताउन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म साजन लिम्बू, धरान 5।
हजुर, विशेष गरेर नि म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज यहाँ तपाईँले ढुङ्गा ठुलो ठुलो बोकेको मैले देखिरहेको थिएँ। खासमा नि यो के भइरहेछ त? यहाँ त यत्रो सागर, मानव सागर छ, खासमा के हो तपाईँले स्पष्ट गराइदिनुहोस् न।
यो जुन धरान 4, धरान 5, धरान 6 लाई जुन जोडिने सेउती खोलाको यो पक्की पुल गत यो भन्दा आजभन्दा 2 दिन अगाडिको अविरल वर्षाको कारणले गर्दाखेरि यसको जगलाई जीर्ण रूपमा खोलिएको थियो, पानीले हानेर जस्तो भत्किने अवस्थामा थियो। जस यो पुललाई जोगाउनका निम्ति सबै श्रमदाताहरू आएर आज यसरी यहाँनिर ढुङ्गा एक एक कलेक्सन गरेर यो पुललाई हाम्रो भौतिक संरचना, हाम्रो भौतिक सम्पत्तिलाई जोगाउनुपर्छ भन्ने यो उद्देश्यले आएको हुँदाखेरि आज मलाई पनि यो जोस उल्लास जागरको साथ आज यो ठुलो ठुलो ढुङ्गा बोकेर यसमा जाली भरेर यो पुललाई बचाउनुपर्छ भन्ने अभियानमा म पनि आज आइपरेको छु।
अनि नि तपाईँलाई पनि धेरै पटक श्रमदानमा देखेको छु है, मैले आफैले पनि देखेको छु होइन।
हजुर हजुर,
तपाईँलाई नि यो अहिले जुन यो श्रमदान भनिरहेको छ, तर केही व्यक्तिहरूले चाहिँ यो स्टन्ट भन्छ र प्रतिनिधिहरू जो 79को चुनावमा प्रतिनिधिहरूलाई हामीले पठायौँ, यो बिचमा के भइरहेछ, यो के अन्तर हो, यो बिचको कुरा तपाईँले सुनाइदिनुहोस् न, के हो खासमा?
श्रमदान भनिरहेछ, यो स्टन्ट भनिरहेछ मान्छेले होइन। स्टन्ट त एकजना व्यक्तिले गर्छ होला, यो यत्रो हजारौँ मान्छे आएर यो आफ्नो संरचना, आफ्नो सम्पत्तिलाई जोगाउनुपर्छ भन्ने मान्छेले कसैले गरेको हुन्छ र देश बनाएर जान्छु भन्ने एउटा त्यत्रो त्यत्रो नेताले त अब एउटा भत्किन लागेको पुल त बनाउन सक्दैन भने देश बनाएको यहाँनिर होइन। देशलाई बनाउँछु भनेर दुनियाँभरि दुनियाँ दिवाना एक थाक भातमा भोट मागेर होइन, 1 लिटर तेलले मान्छेलाई भोट मागेर ऊ माथि ठाउँमा पुगेछ, म देश बनाउँछु भन्छ। यहाँ एउटा भत्किएको पुल भत्किनु लागेको छ पुल, तिनीहरूको आँखा किन किन गएन यहाँनिर?
अहिले बजेटिङको कुरा भएको भए र ठेकदारको भएको भए कहिले सक्थ्यो होला?
बजेटिङ र ठेकदारको भएको भएदेखि जब असार मसान्त, जब असार साउन मसान्ततिर असारतिर जब ठुलो ठुलो पानी पर्छ, जब ठुलो ठुलो बाढीहरू आउँछ, त्यो बेला चाहिँ बजेट हुने, अनि बजेटको काम सुरु हुँदैछ, भत्किँदै जाँदैछ, अनि त्यो बजेट पानीमा बिलेर गयो, बालुवामा पानी हाले जस्तो हुन्छ। अनि तिनीहरूको बजेट कहाँ? तपाईँलाई म एउटा उदाहरण दिन्छु। सदन स्कुलदेखि माथिल्लोपट्टिको त्यो जुन एउटा जुन भित्ता एउटा भत्किन लागेछ, जस्तो टन्टनला 14को भित्ता टन्टनला पुरो त्यो घाम चर्को घाम, अरू बेला के अरे पुस मङ्सिरमा त्यस्तो माघतिर त्यस्तो उराट बिराट लाग्दाखेरि चाहिँ त्यसलाई खोजीले नगर्ने।
14को भित्ता होला त्यो चाहिँ। चुपचाप चुपचाप
जब पानी परेर त्यो तान्दै जान्छ, त्यो भित्ता तान्दै तान्दै जान्छ, त्यो तान्दै गएपछि चाहिँ अनि त्यो तिरपाल टाङ्ने, दुनियाँ दिवाना अगाडि गर्ने, अनि योजना बजेट पर्ने, अनि बजेट पर्नको लागि अलिकति खस्रिन्छ, फेरि पानी पर्छ, फेरि बङ्ने बस्छ, फेरि अनि तिरपाल ल्याएर टाङ्गिन्छ।
बर्खा लागेपछि
हो, त्यस्तो खालको हुन्छ यो राज्यको बजेट चाहिँ। अब अहिले यो त अब यो नभत्किएको थियो भने, यो नखोलेको थियो भने अर्कै कुरा हुन्थ्यो। आज हेर्नुहोस् त, यो संरचना आफ्नो हाम्रो सम्पत्ति हो कि होइन? यो हाम्रो पसिना हो कि होइन?
हो त, यो त हो त,
यो हाम्रो पसिनालाई आज यसरी भत्किँदै जाँदाखेरि यो आम जनसमुदाय आज त यहाँ धेरै देखेको छु मैले, धेरै धेरै पार्टीको मान्छे पनि देखेको छु, सबैजना देखेको छु।
हो
अब चाहिँ के भयो भनेपछि पार्टीसँग वाक्क दिक्क भएर अब श्रम गरेर देश बनाउँछु, श्रम गरेर देश चल्ने रहेछ भन्ने मान्छेले सोच र विचार भएको मान्छेहरू आज देख्दाखेरि मलाई एकदम गर्व लागिरहेको छ, सचेत हुँदो रहेछ भनेर थाहा भइसकेको छ।
सचेत हुँदो रहेछ होइन त। ल
आज यहाँ हेर्नुहोस्, यहाँनिर माओवादीको पनि देखिन्छ, एमालेको पनि देखिन्छ, काङ्ग्रेसको सबै यहाँनिर मान्छे देखिन्छ। अझै भएन समाजसेवीको मान्छे, समाजवादीको मान्छे त झन् कति यहाँ देखिरहेको देखिरहेको छु होइन। आज हेर्नुहोस् एमालेका मान्छेहरू
के को दल के को नेता होइन?
अब के बुझ्यो भने पार्टीसँग दलसँग चाहिँ अब अगाएछ भन्ने कुरा चाहिँ यसरी आजबाट म चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ।
यो चाहिँ हाम्रो हल्का रमाइलो मात्रै हो।
अहिले
अनि एउटा क्वेसन यहाँनिर म तपाईँलाई अन्तिममा म भन्न चाहन्छु कि अब यो श्रमदानले मात्रै चाहिँ देश बन्दैन, अब सङ्गठित हुनुपर्छ र नीति नियम पनि बनाउनु पर्छ अनि देश बन्छ। यो श्रमले मात्रै चाहिँ हुँदैन है भनेर पनि भन्नेहरू पनि त्यत्तिकै पाइन्छ। के भन्नु चाहनुहुन्छ?
श्रमले मात्र हुँदैन भने चाहिँ जुन हाम्रो पसिना कलेक्सन हुने राज्यमा, अनि त्यो हामी पनि राज्यको नै जनता हो भने यो पुल जनताको पुल हो भने कमसेकम राज्यले यहाँ हाल्नुपर्छ पसिना।
पर्छ। हो।
अब श्रमले मात्रै हुँदैन भने अब सबैजना जनता उर्लिएर धरानलाई मात्रै किन लाखापाखा बनाउने, धरानलाई पनि आफ्नो बनाउनु पऱ्यो नि त। धरानको मेयर स्वतन्त्र भनेर मात्रै भएन भयो नि त। कमसेकम यो निर्वाचित जनताले चुनेर पठाएको मेयर हो नि त। उहाँको क्षेत्रमा चाहिँ किन बजेट नपारिदिने? यो संरचना यहाँ काङ्ग्रेसको मान्छे हिँड्छ हिँड्दैन, यहाँ एमालेको मान्छे हिँड्छ हिँड्दैन, यो सबै दलको मान्छे त यहाँ हिँड्छ नि। हिँड्छ भने चाहिँ यो पुललाई जोगाइदिने कि नजोगाइदिने? अनि श्रमले मात्रै त कहाँ हुन्छ, बजेट पनि चाहियो नि। श्रममा गर्दाखेरि श्रम गर्दाखेरि हामीले खानु पर्दैन, भोको पेट गर्नु सकिन्छ, गाडी कुद्नलाई पनि इन्धन चाहिन्छ नि। त्यस्तो हुनु पर्यो नि।
अनि नीति नियम पनि बनाउनु पर्छ भन्छ नि त, पर्छ।
नीति नियम त बनाउनु पर्छ।
अनि अब त्यसो भए नि अब मेरो हर्क साम्पाङको यो अभियान अत्यन्तै चाहिँ विश्व रूपमा स्थापितै भइसक्यो श्रम पिता भनेर। अब के त त्यसो भए अब हर्क साम्पाङले चाहिँ अब यो श्रमलाई नै एउटा मेरुदण्ड बनाएको छ भन्ने छ। अनि यो श्रम मात्रै गर्दाखेरि हुने हो कि यसलाई सङ्गठित बनाएर लाने हो, के भन्नु चाहन्छ यस विषयमा?
श्रम मात्रै गरेर पनि हुँदैन, यसलाई सङ्गठित हुनुपर्छ। राज्यमा जुन हामी नेपालीले कर तिरेको, नेपाली जनताले कर तिरेको छ भने सही ठाउँमा बजेट पनि बाँधिनुपर्छ। हामीले किन कर तिर्ने त? यस्तो बिपना हुन्छ, प्रकोप हुन्छ होइन, बाढी पहिरो हिजो 4 नम्बरमा त्यत्रो त्यहाँनिर बाढी पहिरो गएको थियो, अन्त नसोचेको नसोचेको हुन्छ, त्यस्तोतिर बाँधिनु पऱ्यो नि त। श्रम मात्रै गरेर हुन्छ त? श्रम गर्ने मान्छेहरू पनि आज एक दिन आउला, भोलि एक दिन आउला, सधैँभरि त हुँदैन नि।
हो त,
उसले पनि गुजारा गुजार्नु पऱ्यो परेन, उसको पनि चुलामा आगो बल्नु पऱ्यो।
पर्यो।
हो, त्यसले गर्दाखेरि सङ्गठित हुनु पऱ्यो। नेपाली सबै जनता हो भने जनतालाई सबैलाई बराबर सोच्नु पऱ्यो।
हुन्छ, धन्यवाद यो भनेको लागि।
Thank you, नमस्कार।
Thank you so much. ओहो ल है ल, यहाँनिर चाहिने आज श्रमदानमा, आज भयङ्कर खतरा श्रमदानमा सबैजना भेट भइरहेको छ। धन्यवाद छ। हाम्रो आज श्रमदान खतरा भइरहेको छ र यो श्रमदान खतरा भइरहेको बेलामा चाहिने खतरा भइरहेको छ हाम्रो श्रमदान। ल है ल, हाम्रो श्रमदान खतरा भइरहेको छ। त्यो महान खतरा श्रमदानमा यो एकदमै खतरा श्रमदान भइरहेको छ। हाम्रो सफारी अटो व्यवसायहरूबाट पनि आइसकेको छ र म यहाँ देख्दैछु हाम्रो रिना तामाङलाई, हाम्रो अटो व्यवसायी साथीहरूलाई, सबैजना यहाँनिर मजदुर साथीहरू पनि देखिरहेको छु। यहाँ लाखौँ लाखको, ल हेर्नु, ल हेर्नु, ल हेर्नुहोस् है, ल हेर्नु,
माथिको मान्छे हातले श्रम गर्न सक्नु भएन भने एक एक गाडी पानी ल्याइदिनु होला।
श्रम पिता यसरी चाहिँ आज असोज जेठ 18 को खतरा श्रम यसरी भइरहेको छ। ल किराइसरी, किराइसरी, आम्मामामा, किराइसरी, किराइसरी खतरा।
खतरा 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 श्रमदान, खतरा खतरा श्रमदान, खतरा श्रमदान। ल ल खतरा श्रमदान हुँदैछ है। ल खतरा श्रमदान छ। ल ल ल ल श्रमदान, खतरा श्रमदान हुँदैछ, खतरा श्रमदान हुँदैछ है, खतरा श्रमदान। ल ए खतरा श्रमदान, खतरा खतरा। ल जय श्रमदान। ल खोलाइभरि भित्ताइभरि त्यसका बाद ल खतरा श्रमदान, त्यसका बाद खतरा श्रमदान, खतरा तेरीमा टोक्ने हो। ल है खतरा श्रमदान आयो, श्रमदान। ल ल ल जय श्रमदान, खतरा श्रमदान आयो, खतरा श्रमदान आयो, आयो हो खतरा श्रमदान। ल हेर्नुहोस् यो पुल लैसकेको छ। हाम्रो रामित हेर्ने पनि कम छैन नि यो मासतिर।
अब यहाँ नजिक नजिक आएको बेलामा